निर्माणाधीन राष्ट्रिय गौरवको मध्यपहाडी लोकमार्ग अन्तर्गत लमजुङ खण्डमा निर्माण कार्य पुनः रोकिएको छ। जिल्लाको राइनस नगरपालिकामा 5 भाइ चौतारा स्थित एउटा मात्रै घर भत्काउन नमानेपछि सडक निर्माणको धमिलीकुवा गरमबेसी सडक खण्ड निर्माण कार्य रोकिएको हो। सडक निर्माणका क्रममा स्थानीय पृथ्वी श्रेष्ठले आफ्नो घरको क्षतिपूर्ति रकम थोरै भएपछि घर भत्काउन अटेरी गरेका हुन्। सोही मार्गमा पर्ने अन्य घरहरूको मुआब्जा रकम लिएर घर भत्काइसके पनि एउटै मात्र घरको कारण सडक निर्माण कार्य रोकिएको हो। श्रेष्ठले घर भत्काए बापतको क्षतिपूर्ति रकम समेत बुझेका छैनन्। मुआब्जा दिने क्रममा स्थानीय घरहरूमा पक्षपात गरेको समेत श्रेष्ठको आरोप छ। भएको एउटा घर पनि सडकले मिचेपछि आफ्नो बसोबास नै उठ्ने पीडितको गुनासो छ।
पहिलो कुरो त हाम्रो मुआब्जाकै कारण हो हैन। अब नेपाल सरकारको नीति नियम अनुसार अब उनीहरूको नियममा चले अनुसार त दिने कुरो त दियो, तैपनि पछि केही समयपछिको केही घरहरू थपिएको अवस्थामा त्यो मुआब्जा अब कुनै घरलाई पक्षपात गर्यो भनौँ न, अब सरकारले पक्षपातको हिसाब भन्नु जस्तै भयो। अब त्यो कारणले नै हो घर नभत्काएको चाहिँ। अब किनकि हामी भनेको अब यो गाउँबाट लुपु गाउँबाट हामी अब पहिला विगतका केही वर्ष अगाडि झरेर यहाँ 5 बजी चौतारामा बसोबास 2-4 आना जग्गा किनेर बसेको मान्छे होइन। अब अहिले हाम्रो यो लोकमार्ग पुष्पलाल मध्यपहाडी लोकमार्गमा घर त पर्यो, तर अब हाम्रो यो 2-4 आना जग्गा रोडले खाइदिएपछि अलिकति केही पनि नरहने भयो र यो रोडलाई हामीले दिएर हामीलाई आएर पनि हामी बसोबास गर्न नपाएर आफ्नो आफूलाई कुनै फाइदा नहुने भएको कारणले गर्दाखेरि पनि यो हामीले चाहिँ अहिले यो घर रोडलाई रोक्ने बाध्य भइरहेको छ।
हाल निर्माणाधीन मध्यपहाडी लोकमार्गको काम एउटै घरको कारण अवरोध भएको छ। राइनसको धमिलीकुवादेखि गरमबेसीसम्मको सडक निर्माण कार्य एउटै घरको कारण प्रभावित भएको आयोजनाले जनाएको छ। सोबाहेक लमजुङमा थप करिब 9 किलोमिटर सडक खण्ड निर्माण कार्य अन्यलमा नै रहेको छ। जिल्लाको राइनस गरमबेसीदेखि पश्चिम मध्य नेपालको भोलेटारसम्मको 45 किलोमिटर सडक मध्ये सुन्दर बजारमा करिब 8 किलोमिटर र मध्य नेपालको 1 किलोमिटर खण्डमा स्थानीयको अवरोधका कारण निर्माण कार्य अघि बढ्न सकेको छैन। सुन्दर बजारको बजार बस्तीबाट सडक नक्साङ्कन भए पनि बस्ती विनाश हुने भन्दै स्थानीयले काम अघि बढ्न दिएका छैनन्। स्थानीयले बस्ती बाहेकको विकल्प खोज्न आग्रह गर्दै आएका छन्। यस्तै मध्य नेपाल 6 भोलेटारमा पनि बस्तीबाट सडक लाने वा बस्ती छलाएर सडक लैजाने भन्ने विषयमा विवाद भइरहेको छ।